सहन सक्नेसम्म त झुकेकै थिएँ, जति गर्दा पनि कदर नभएपछि आफूलाई बदल्न बाध्य भएँ। याद रहोस्, प्रेममा हारेर मात्र हो, नत्र आफू फुटेर भए पनि मैले तिमीलाई जोडेको थिएँ। यदि म तिम्रो नजरमा घृणाको योग्य छु भने पनि केही छैन, तिमीलाई त्यो अधिकार छ। मनदेखि घृणा गर, म सहन तयार छु। माया, कुनै मान्छे यस्तो हुन्छ, कहिले माफ गर्न लायकै हुँदैन, चाहे सम्बन्ध टुटाइजाओस् या कुनै नाता छुटाइजाओस्। आजभोलि मान्छेहरू यसरी गिरेका छन् कि उनीहरू सिर्फ फाइदा उठाउन मात्र जान्दछन्। तिमी जति साँचो मनले सम्बन्ध निभाउँछौ नि, मान्छेहरूले त्यति नै धेरै तिम्रो मन दुखाउनेछन्। महोदय, आफूलाई अलि पर राख्नु यो दुनियाँको चालसँग, यहाँ कसैलाई केही फरक पर्दैन तिम्रो नराम्रो हालसँग। धोकेबाजलाई भन्दा धेरै सजाय त आजकलको जमानामा सोझा र इमान्दार मान्छेले पाउने गर्छ। महोदय, जीवनमा गलत मान्छे भेटियो भनेर कहिले पनि गुनासो नगर्नु, किनकि गलत मान्छेले नै कुनै न कुनै शिक्षा दिएर जान्छ। तिम्रो सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्नामुनि मैलो डस्ना हुने रहेछ। एउटा चाहना थियो तिमीसँगै जिउने, नत्र मलाई पनि थाहा छ मर्ने त एक्लै हो। मैले सबै कुरा स्वीकार गरिसकेँ, मलाई अझै पनि पीडा महसुस किन हुन्छ? महोदय, चिन्यौ तिमीले, म त्यही धागो हुँ, तिम्रो घाउ सिएको थिएँ, निको भएपछि तिम्रै हातबाट निकालिएको थिएँ। कोहीबाट टेकिनै परे पर्स जसरी टेकिन पाऊँ, ताकि फर्केर आउँदा ऊ आफैले टिपेर जान परोस्। जितेर पाएको मन भए पो आफ्नो हुन्थ्यो, चाहेर पाएको मन थियो फेरि हो। म कहाँ थाक्छु र तिम्रो तस्बिर हेरेर, बरु तिम्रा तस्बिरहरू थाके होलान् मैले हेरेको देखेर। तिमीलाई केही फरक नपर्ने खालको तिम्रो व्यवहारले खै मलाई किन निकै फरक पार्छ। धन देखेर लोभिएको स्त्री र शरीरमा लोभिएको पुरुष कहिले कसैको आफ्नो हुँदैन। साथी, बचाए जस्तो गरेर सिद्ध्याइदिने खेल रहेछ, उसले छ्यापेको पानी होइन मट्टी तेल रहेछ। तिमी टाढा छौ तर मनमा तिमीभन्दा कोही नजिक छैन। जुनी सकिएला तर तिम्रो सम्झनाले मेरो प्रत्येक सासमा साथ दिन छोड्ने छैन। माया, सबै खत्तम भए भइजाओस्, तर अपमानको बदला सम्झौता कदापि हुने छैन। याद रहोस्, प्रेममा हारेर मात्र हो, नत्र आफू टुटेर भए पनि मैले तिमीलाई जोडेको थिएँ। माया, मर्न सजिलो छ, तस्बिरमा माला लगाए पुग्छ, बाँच्नलाई त एउटै शिर हजार पटक पाउमा पार्नुपर्छ। महोदय, हजारौँ फुल देखे पनि मेरो मनमा फुलेको फुल हौ तिमी, तिमीलाई कहिले ओइलिन दिने छैन। माया, मैले आफ्नै जिन्दगी त बुझ्न सकेको छैन, तिमी आफूलाई बुझ्ने मान्छे खोज, म अलि अबुझ छु प्रेमको मामिलामा। यो पैसाको जमाना चलिरहेको छ हजुर, पाहुना पनि राम्रो मन हेरेर होइन, राम्रो घर हेरेर आउँछन्। सम्झौता मलाई अलिकति पनि मन पर्दैन, भए सबै मेरो, नभए अलिकति पनि चाहिँदैन। राजाको रानी महल सबैले देखे तर रानीले देखिनन्। तिमी प्रतिको मेरो माया सबैले देखे तर तिमीले देखेनौ। माया, तिमी उसैसँग रमाऊ जसले तिमीलाई बुझ्छ, म अलि नबुझ्ने पर्छु। माया, दिनरात सोच्ने बानीले मानसिक सन्तुलन बिग्रिँदै गएको छ, अब बदलिएन भने सायद सकिन्छु होला। सधैँभरि ढुङ्गाको मात्र दोष हुँदैन, कतिपय ठेसहरू आफू हिँड्न नजानेर पनि लागेको हुन्छ। महोदय, फाइनली भन्ने दिन कहिले आएन, थाहा छैन यो अन्यलको जिन्दगी कहिलेसम्म जिउनु पर्ने हो। महोदय, मूल्य होइन, महत्त्व ठुलो कुरा हो। शास्त्रले हिरा पानीलाई होइन, सुन पानीलाई पवित्र मान्छ। रुँदै गरेको पुरुषलाई देख्ने सौभाग्य बस उसकी प्रेमिकाले मात्र प्राप्त गर्दछिन्। समयले साथ दिए फेरि भेटौँला नि हामी, अनि सुनाउनेछु तिमीलाई तिमी बाहेकको हरेक पल कसरी काटेँ भनेर। माया, तिमी जति साँचो मनले सम्बन्ध निभाउँछौ नि, मान्छेहरूले त्यति नै धेरै तिम्रो मन दुखाउनेछन्। मान्छेहरूले चिन्न चाहिँ नामबाटै चिन्ने गर्छन्, तर याद भने मान्छेको स्वभाव नै राख्ने गर्छ। जीवनमा गलत मान्छे भेटियो भनेर कहिले पनि गुनासो नगर्नु, किनकि गलत मान्छेले कुनै न कुनै शिक्षा दिएर जाने गर्छ। सम्मान सबैको गर्नुपर्छ, तर इज्जत त्यति नै गर जति तिमीलाई अरूले गर्छन्।
बगैँचामा फुलेको सुन्दर गुलाब हौ तिमी, म हिलो हुँ। हिलोमा फुल्न त कमल बन्ने आँट हुनुपर्छ प्यारी। चिनी जस्तै प्रयोग भए म उनको जीवनमा, जहाँ मिठास भरेर विलिन भएपछि खोजी नै गरिएन। ठिक लागेका सबै मानिसहरू ठिक नहुन पनि सक्छन्, विचार गर्नुहोस् महोदय। तिमी सबै कुरा हारेर आए पनि तिमीसँगै उभिने बाचा गर्छु। यही नै मेरो प्रेमको अन्तिम प्रमाण हो माया। कुनै दिन कसैलाई नछोएर भएको पछुतो आज कसैलाई छोएर हुँदैछ। सायद टाढैबाट निशाना ताकेको भए निशाना चुक्न सक्थ्यो। नजिक बनायो अनि ताकेरै मुटुमा प्रहार गर्यो। धोकेबाज। कसैले मलाई रोक्यो, फुटेको ग्लासमा चिया पिउनु हुँदैन। ए हजुर, फुटेको भाग्यलाई लिएर हिँडेको मान्छे हुँ। जाबो फुटेको गिलासले के नै असर गर्न सक्छ र?